नमस्कार साथीहरू, आज फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेका छौँ तपाईहरुको माझमा। आज हामी जुन आउटडोर राउटर रहेको छ हाम्रो टिपी लिङ्कको CPE 210 भनेपछि त्यो राउटरमा म्याक फिल्टर एड गर्छौँ र त्यो म्याक फिल्टरबाट हामी कन्ट्रोल गर्छौँ कसरी म्याक फिल्टर लाउने, कसरी हामी त्यो म्याकहरूलाई डिलिट गर्ने र कसरी त्यो डिसेबल र इनेबल गर्ने सबै प्रोसेस म गर्न गइरहेको छु। ल त सुरु गरौँ। सबभन्दा सुरुमा हामी आफ्नो ल्यापटपको स्क्रिनमा जाउँ। ल्यापटपको स्क्रिनमा आइसकेपछि त्यस पछाडि हामी एउटा ल्यापटपमा सेटिङ गर्नुपर्ने हुन्छ। जुन आइपी एड्रेस राख्नुपर्छ त्यसको लागि हामी वाइफाईमा जाउँ। वाइफाई ओपन गरिसकेपछि हामी नेटवर्क एन्ड इन्टरनेट सेटिङमा क्लिक गरौँ। कन्ट्रोल प्यानलबाट पनि आउन सक्नुहुन्छ यता। सो त्यस पछाडि चेन्ज एड्याप्टर अपसनमा क्लिक गरौँ। त्यस पछाडि इन्टरनेटमा डबल क्लिक हानौँ। डबल क्लिक गरिसकेपछि प्रोपर्टिजमा क्लिक गरिसकेपछि इन्टरनेट प्रोटोकल भर्जन 4 मा क्लिक गरौँ। त्यस पछाडि युज the following IP एड्रेसमा राखौँ। त्यस पछाडि हामी यहाँ आइपी एड्रेस टाइप गरौँ 192.168.200 राखौँ। 200 राखिसकेपछि त्यस पछाडि सेकेन्डमा हामी क्लिक गर्छौँ, आफै आइपी एड्रेस आउँछ र ओके ओके गरेर यसलाई र अब हामी क्लोज गरिदिन्छौँ। अब यो बाँकी रहेकोलाई हामी क्लोज गरौँ, यसलाई पनि क्लोज गरिदिउँ, यसलाई पनि क्लोज गरिदिउँ। त्यस पछाडि हामी एउटा ब्राउजर ओपन गरौँ। क्रोम ब्राउजरमा ओपन हुँदैन, सो त्यही भएर मैले थर्ड पार्टिसन ब्राउजर ओपन गर्दैछु। त्यस पछाडि ओपन गरिसकेपछि हामी आइपी एड्रेस टाइप गर्छौँ 192.168.0.254, जुन हाम्रो राउटरको आइपी एड्रेस रहेको छ। सो म राउटरको आइपी एड्रेस टाइप गरेँ एन्ड इन्टरफेस गरेँ। इन्टरफेस गरिसकेपछि हाम्रो हेर्न सक्नुहुन्छ यहाँ वेब पेज लोडिङ भइसकेको आएको छ यस्तो। त्यस पछाडि सेक्युरिटी अलर्ट देखाएको छ। त्यसरी हामी यहाँ डिटेलमा क्लिक गरेर त्यसपछि एक्सन म्याकमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ अब हाम्रो अर्को फेरि लोडिङ प्रोसेस चल्दैछ। हाम्रो अब यहाँ वेब पेज खोल्न आँटेको छ। सो पर्खौँ एकछिन। हेर्न सक्नुहुन्छ आइसकेको छ। त्यसपछि यहाँ युजर नेम एन्ड पासवर्ड रहेको छ। So user name and password यहाँ फिलअप गर्नु होला। प्रायः त एडमिन एडमिन हुन्छ, default user name and password. So default म चेन्ज गर्नुभएको छ भने सो सरह हुन्छ। सो यहाँ मैले आफ्नो पासवर्ड राखेकै छु, तपाईँहरू पनि राख्नु होला। सो राखिसकेपछि हामी यता लगइनतिर जाउँ, लगइन गरौँ। लगइन गरिसकेपछि हाम्रो होम पेज ओपन हुनेछ। होम पेज हेर्न सक्नुहुन्छ ओपन हुँदैछ। ओपन भएर आइसकेको छ। यहाँ केही डिटेलहरू मेन्सन गरेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै सिपियु, ऱ्याम के रहेको छ, मेमोरी अनि त्यस्तो डिटेलहरू देखायो। त्यस पछाडि हामी वायरलेसमा जाउँ। हाम्रो काम वायरलेसमा हुन्छ। सो वायरलेसमा गएपछि यसलाई हामी थोरै स्क्रोल डाउन तल सारौँ। तल सारिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ वायरलेसमा सरी यहाँदेखि तपाईँ पहिले चाहिँ सेक्युरिटी नर्मल राखेर पनि गर्न सक्नुहुन्छ। सो पासवर्ड माग्दैन र पासवर्ड राख्नु भएको छ भने त्योबाट पनि हुन्छ, फेरि डबल सिक्योर हुन्छ त्यस्तो गरेर। त्यस पछाडि हामी यहाँ वायरलेस म्याक फिल्टरमा जाउँ। वायरलेस म्याक फिल्टर रहेको छ। सो यसलाई अलिक अझै तल सारिदिउँ पहिले। अनि त्यस पछाडि हेर्न सक्नुहुन्छ यहाँ इनेबल रहेको छ। सो यहाँ डिने र अलोमा क्लिक गर्छौँ भने हामी जतिवटा म्याक हाल्छौँ त्योमा चल्छ र डिनेमा राखेर गऱ्यो भने त्यहाँ चाहिँ त्यतिमा चल्दैन इन्टरनेट। त्यो यो अलो र डिनेको हो। त्यसपछि हामी अलोमा राख्छौँ, त्यहाँ माथि पनि इनेबल गर्छौँ वायरलेस म्याक फिल्टर। अनि त्यसपछि यहाँ एडमा हामी एड गर्छौँ। त्यस पछाडि यहाँ हाम्रो चाहिँ इनेबल डिसेबल रहेको छ। त्यस पछाडि हामी SSID भनेपछि हाम्रो वाइफाईको नाम सेलेक्ट गर्छौँ, कुन नेटवर्कबाट दिन्छौँ त्यो नेटवर्कलाई। त्यस पछाडि हामी यहाँ म्याक फिल्टर एड गर्छौँ। सो म्याक फिल्टर आफ्नो फोन या जे डिभाइस चलाउनुहुन्छ त्यो डिभाइसको म्याक एड्रेस पहिले चेक गर्नुहोला र म्याक एड्रेस यहाँ फिलअप गर्नुहोला। जस्तै दुईटा अक्षरको बिचमा माइनसको प्रयोग हुन्छ, यहाँ डट वा अरू केही हुँदैन त्यस्तो। जस्तै BC रहेको छ अनि -5 रहेको छ, त्यस्तै 54 -51 रहेको छ। यसरी माइनस राखेर गर्नुहोला तपाईँहरू पनि, अरू केही राख्नुभयो भने हुँदैन। सो त्यो चाहिँ ख्याल गर्नुहोला। त्यस पछाडि यहाँ हामी फिलअप गरौँ पहिले। हेर्न सक्नुहुन्छ म अब फिलअप भइसकेको छ। त्यस पछाडि यहाँ कमेन्ट रहेको छ, यता यो म्याक फिल्टर हाम्रो भयो, यतापट्टि कमेन्ट रहेको छ। सो कमेन्ट चिन्नको लागि यो म्याक एड्रेस कुन डिभाइसको र कसको भनेर यहाँ केही नाम वा केही राख्न सक्नुहुन्छ। त्यस पछाडि सेभ गरौँ। सेभ गरिसकेपछि यहाँ थोरै तल सारौँ र एप्लाई गरिदिउँ। एप्लाई गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ फेरि हामीलाई सेभको वार्निङ आइसकेको छ, त्यहाँ पनि सेभ गर्नुहोला। एकचोटि रिफ्रेस गरेर हामी हेर्छौँ कि हाम्रो म्याक एड्रेस एड भयो कि भएन। कुनै बेला कस्तो हुन्छ भने यस्तो सेभ त्यहाँ माथि नदेखाएर त्यतिकै बस्यो भने हाम्रो सेभ भइदिन। सो म फेरि एकचोटि चेक गर्नु होला यसरी। सो रिफ्रेस गरेर, रिफ्रेस गरिसकेपछि चेक गरिसकेपछि यहाँ फेरि हामी वायरलेसमा जान्छौँ। वायरलेसमा गइसकेपछि थोरै यसलाई हामी फेरि तल सार्छौँ। सो तल सारौँ। त्यस पछाडि हामी म्याक फिल्टरमा, वायरलेस म्याक फिल्टरमा क्लिक गर्छौँ। त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एउटा म्याक एड्रेस एड भएर आइसकेको छ। सो अहिले हामी यो डिभाइसमा मात्रै चलाउन सक्छौँ यसरी। र अर्को गर्नु पऱ्यो भने फेरि एड एन्ड सेम प्रोसेस गरेर गर्नुहोस्। यहाँ चाहिँ इनेबल एन्ड डिसेबल रहेको थियो। सो इनेबल र डिसेबल गरेर हामी यो म्याक फिल्टर लाउन र हटाउन सकिन्छ। यहाँ त्यस्तै इनेबल गऱ्यो भने म्याक फिल्टर एड हुन्छ। र अब म्याक फिल्टर हामीले डिलिट गर्नु पऱ्यो भने, म्याक चाहिँ डिलिट गर्नु पऱ्यो भने चेक गरेर अनि डिलिटको अप्सनमा क्लिक गर्छौँ। अनि यसरी चाहिँ हामी इनेबल डिसेबल गरेर गर्नुहोला यसरी नै। अनि यहाँ एप्लाई हामीले फेरि हटाइदिएको छौँ, फेरि सेभ गरिदिउँ। हस् त धन्यवाद। तपाईँहरू पनि यसरी नै गर्न चाहनुहुन्छ भने यसरी नै गर्नुहोला।